भएको पहिलो हामीले हेरेका थियौँ। पहिलो चाहिँ के थियो भन्दाखेरि घमण्डको जाँच भनेर हामीले हेऱ्यौँ। त्यो जाँच चाहिँ त्यतिखेर चाहिँ घमण्डको जाँचको बारेमा हेरेका थियौँ। र दोस्रो पल्ट जब योसेफ चाहिँ त्यसपछि खाल्डोको जाँच भनेर भनेको छ, उनी खाल्डोमा परेका थिए। यतिखेर त्यस समयमा खाल्डोमा पर्दाखेरि उनले त्यो समय परमेश्वरले त्यस खाल्डोबाट पनि छुटाउनु भयो। अनि त्यस खाल्डोबाट निकालेर परमेश्वरले फेरि योसेफको जीवनलाई अब अर्को दिशातिर लग्दै हुनुहुन्छ, अर्को डिरेक्सन उहाँले परिवर्तन गर्दै हुनुहुन्छ। अनि हामीले यसको बारेमा हेरेका थियौँ। र आजको चाहिँ मैले योसेफको जीवनबाट भण्डारेको जाँच, भण्डारे जुन स्टुवर्डसिप भनिन्छ अङ्ग्रेजीमा, the test of स्टुवर्डसिप, एउटा भण्डारे भएर कसरी योसेफले एउटा एकदमै विश्वासयोग्य भएर उनले काम गरे अनि परमेश्वरले कसरी योसेफको जीवनमा आशिष दिनुभयो, अनि त्यो चाहिँ आज तपाईँले मेरो निम्ति चाहिँ कति महत्त्वपूर्ण छ, यो कुरो चाहिँ कति महत्त्वपूर्ण छ भन्ने हामी यो विषयमा हामी हेर्नेछौँ। योसेफको जीवनलाई हेऱ्यो भने उनकै आफ्नै दाजुभाइले योसेफलाई बेचिदिएका छन्, इस्माइलीहरूको हातमा बेचिदिए। अनि इस्माइलीहरूको हातमा बेचिसकेपछि फेरि मिश्रमा लगेर पोतीफर भन्ने एकजना फेरो राजाको घरमा, फेरो राजाको दरबारमा काम गर्ने कर्मचारी हुन् उनी पोतीफर। अनि उनको घरमा उनलाई फेरि बेचियो। अनि जब उनी पोतीफरको घरमा काम गर्छन्, विचार गर्नुहोस् उसको जीवनमा धेरै कति रिजेक्सनहरू हुन सक्छन्, उनले धेरै कुराहरू सम्झिराखेको पनि हुन सक्थ्यो होला। आफ्नो भाइ आफ्नो दाईहरूले नै उनलाई बेचेका छन्, आफ्नो परिवारबाट उनी टाढा भएका छन्। अनि त्यस्तो गाह्रो अवस्थामा अब एउटा दास बनेर योसेफले जिन्दगी बिताउनु परेको छ, एउटा दास बन्न पुगेका छन् पोतीफरको घरमा। तर यहाँ हामीले पढ्दै जाँदाखेरि के गर्यौँ हेऱ्यौँ भने अब योसेफ मिश्रमा लगिएर फारोको एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतीफर भन्ने एकजना मिस्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीहरूको हातबाट किने भनेको छ। अनि दुई पदमा हेऱ्यो भने यहाँ भनेको छ परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। हेर्नुहोस् है, परमेश्वरको उपस्थिति चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिस्री मालिकको घरमा बस्थे। अनि तीन पदमा भनेको छ तिनका मालिकले परमप्रभु तिनका साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यहाँ चाहिँ एउटा त्यो जुन हामीले भन्यौँ नि भण्डारे भनेको छ, योसेफलाई त्यो मिस्री मालिकले सबै कुरो जिम्मा दिएको छ, तर उनीले यति लगनशील भएर उनले काम गरे कि उनको त्यो पुरा परिवारमा नै उन्नति भएको हामी देख्दछौँ। सबै कुराहरू चाहिँ बढेर गएको। अनि त्यो चाहिँ मिस्त्रीले पनि भन्दछन् तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेको काम सबै काममा परमप्रभुले उन्नति गर्नुभएको देखे, अरूले देखे, मालिकले देख्यो कि परमेश्वर चाहिँ योसेफसँग छन् भन्ने कुरो चाहिँ मालिकले पनि थाहा गरे। अनि एउटा भण्डारे भन्ने कुरो चाहिँ कस्तो छ भने आज तपाईँले मलाई परमेश्वरले कुन ठाउँमा राख्नु भएको छ, के काम दिनुभएको छ, जुन ठाउँमा तपाईँलाई राख्नुहुन्छ नि तपाईँले एकदमै लगनशील भएर परमेश्वरको निम्ति तपाईँले काम गर्नुभयो भने परमेश्वरले आशिष दिनुहुन्छ। अनि यो भण्डारे भन्ने स्टुवर्डसिप भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरो। तपाईँले मलाई आज सायद कुनै पनि क्षेत्रमा कुनै पनि मिनिस्ट्रीमा तपाईँ हुनुहुन्छ, अहिले हामीले देख्यौँ कि दिप भाइले कति कुराहरू गर्नुभयो, उहाँले गरेका सबै म जुन डेडिकेसन उहाँले गर्नु देखाउनु भएको छ त्यो एउटा स्टुवर्डसिप हो, एउटा परमेश्वरको निम्ति उहाँले गर्दै हुनुहुन्छ। अनि त्यस्तै हामी धेरैजना मिनिस्ट्रीमा, सेवा कार्यमा, सन्डे स्कुलमा छौँ अनि धेरै कामहरू हामी गरिराखेका छौँ। अनि यो चाहिँ परमेश्वरको निम्ति परमेश्वरले तपाईँ अनि मलाई त्यो जिम्मा दिनुभएको छ। अनि त्यसको चाहिँ हामीले कसरी त्यसलाई चाहिँ कस्तो प्रकारले त्यसलाई जिम्मा लिएर हामी गरिराखेका छौँ। यहाँ चाहिँ योसेफको जीवनलाई हेर्दाखेरि म अचम्मै लाग्छ। उसले त एउटा दास भएको कारणले उसलाई के थियो र, न उसको तनखा आउँछ, न उसलाई दासले कसैले स्याबास भन्छ, न कसैले उसको प्रशंसा गर्छ, न उसको निम्ति केही पनि छैन। तर ऊ त एउटा दास बनेर काम गरिराखेको छ। अनि त्यस्तो अवस्थामा पनि योसेफले भन्छ, योसेफले चाहिँ परमेश्वरलाई सम्झेर परमेश्वरको डरमा, परमेश्वरको भयमा उनीले चाहिँ पुरा लगनशील भएर काम गरेको हामी देख्दछौँ। अनि आज तपाईँले मलाई पनि परमेश्वरले सायद यो मण्डलीको सेवकाईमा तपाईँलाई विभिन्न सेवा दिनुभएको छ, तपाईँ काम गर्दै हुनुहुन्छ, अथवा तपाईँका कामहरू अरू जबमा हुनसक्छ, तपाईँ काम गर्दै हुनुहुन्छ, अनि त्यो ठाउँमा तपाईँले कसरी काम गर्नुहुन्छ? आफ्नो बसको अगाडि मात्रै देखाउनलाई गर्नुहुन्छ कि साँच्चै नै एउटा जे गर्नुहुन्छ त्यो परमेश्वरको निम्ति सम्झेर गर्दै हुनुहुन्छ? यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँ अनि म चाहिँ एउटा असल भण्डारे भएर हामीले काम गऱ्यौँ भने चाहिँ परमेश्वरको आशिष चाहिँ तपाईँ अनि मेरो जीवनमा आउँदछ। यहाँ 4 पदमा भनेको छ, 39:4 भन्छ, यसैले उनको निगाह योसेफमाथि रह्यो अनि योसेफले उनको सेवा सुसार गर्थे। हेर्नुहोस् है, एउटा दास भएको कारणले उनीले पोतीफरको सेवा सुसार गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याए। हेर्नुहोस् है, उनी त पछिबाट चाहिँ एउटा मुख्य कारिन्दा हुन पुगे उनीले गरेको काम। अनि आज तपाईँले मलाई, हामीले परमेश्वर साँच्चै नै माथि लैजान चाहनुहुन्छ, तपाईँलाई सफलता दिन चाहनुहुन्छ, तपाईँलाई एउटा महान व्यक्ति बनाउन चाहनुहुन्छ, तपाईँको जीवनमा ठुलो काम गर्न चाहनुहुन्छ, तर तपाईँलाई त्यो थोरै कुरा जे होस्, तपाईँलाई जे कुरा परमेश्वरले सुम्पिदिनु भएको छ, जुन ठाउँमा राख्नुभएको छ, सायद तपाईँको काममा हुनसक्छ अथवा तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँ घरमा एउटा आमा भएर काम गर्नुहुन्छ भने त्यो आमाको पनि एउटा जुन जिम्मेवारी छ, जुन ठाउँमा तपाईँलाई परमेश्वरले राख्नुभएको छ, तपाईँ चाहिँ एक असल त्यो एउटा भण्डारे भनिन्छ, एउटा जिम्मेवार भएर चाहिँ तपाईँले काम गर्नुभयो भने परमेश्वरले तपाईँ मलाई चाहिँ आशिष दिन चाहनुहुन्छ। यहाँ चाहिँ निगाह प्राप्त गरेका छन् योसेफले, निगाह उनको जीवनमा चाहिँ त्यो निगाह आएको छ, अनिखेर निरन्तर उनलाई चाहिँ त्यो आशिष मिलेको छ। अनि हामीले हेर्दाखेरि अचम्म लाग्छ योसेफको जीवनबाट चाहिँ हामीलाई धेरै कुरा, मैले चाहिँ जब अध्ययन गर्दै थिएँ यसमा चाहिँ कति धेरै कुरा छ हामीले सिक्न सक्दछौँ। अनि परमेश्वरको उपस्थिति सधैँ नै योसेफसँग गएको भनेर चाहिँ हामीले सुन्दछौँ। अनि योसेफसँग परमेश्वरको उपस्थिति गएको छ अनि उनी एउटा आज्ञाकारी भएर परमेश्वरको डर अनि भयमा उनीहरू चाहिँ हिँडेका छन्। अनिखेर यहाँ चाहिँ हामी देख्दछौँ योसेफको जीवनमा चाहिँ परमेश्वरले निरन्तर आशिष मात्रै दिनुहुन्छ, आशिष मात्रै दिँदै राख्नुहुन्छ। अनिखेर उहाँले चाहिँ वृद्धि ल्याउन चाहनुहुन्छ। अनि योसेफले चाहिँ एउटा मैले देखेको छु त्यहाँ कुनै पनि कम्प्लेन पनि छैन उनको, कुनै गुनासो पनि हामी सुन्दैनौँ, वचनमा केही पनि देखिँदैन, उनले कुनै गुनासोहरू परमेश्वरको अगाडि ल्याएका छैनन्। तर जुन ठाउँमा परमेश्वरले उनलाई लान्छन् उनीले त्यही ठाउँमा एकदमै डिभोटेड भएर पुरा कम्प्लिटली लगनशील भएर उनी चाहिँ त्यो काम गर्छन् अनि त्यसमा सफलता पाउँछन्। अनि पोतीफरको घरमा चाहिँ उनी पोतीफर बाहेक उनी चाहिँ दोस्रो व्यक्ति बन्न पुगेका छन्। उनीलाई चाहिँ सबै कुराको पोतीफरले सबै कुरा उनको हातमा दिएको छ। अब त्यही समयमा जबकि योसेफ चाहिँ त्यति इमान्दार भएर काम गर्दै गर्दा उनीलाई एउटा झुटो आरोप लगाइयो। झुटो आरोप लगाएर जब पोतीफरले चाहिँ उनलाई एउटा उनले नगरेको काम, एउटा उनलाई चाहिँ नगरेको कामको आरोप योसेफलाई लगाइयो। अनि योसेफ चाहिँ एउटा परमेश्वरको डर अनि भयमा हिँड्ने भएको व्यक्ति भएको हुनाले उनीहरूले कुनै पनि त्यस्ता नराम्रो काम गर्न चाहेनन्। पोतीफरको घरमा उनीले त्यो एउटा दासको रूपमा भएर उनले काम गरेका थिए अनि उनी चाहिँ एउटा लगनशील भएर एकदमै डेडिकेट भएर काम गरेका थिए। तर जुन झुटो आरोप लगाइयो अनि त्यो झुटो आरोप लगाइएपछि उनलाई कैदमा लगियो, फारोको कैदमा लगेर हालियो। अनि त्यो कैदमा जब उनी हुन्छन्, अनि मलाई अचम्म लागेको चाहिँ के छ भने त्यो कैदमा जब त्यो मेन कैदको जुन मुख्य व्यक्ति हुन्छ अनि त्यो व्यक्तिले पछिबाट त्यो कैदमा भएको त्यो मुख्य व्यक्ति जुन गार्ड छ उसले सबै कुरो चाहिँ योसेफको हातमा सुम्पिदिन्छन्। उनीले यति लगनशील भएर काम गर्छन्, त्यहाँनिर उनीले कुनै कुराको पनि फिक्री गर्नु पर्दैन भनेर भनेको छ। यहाँ उत्पत्ति 39:23 पढ्यो भने उनी अब जेलमा छन्। हेर्नुहोस् है, एउटा दास थिए तर अब जेलमा छन्। अनिखेर त्यो जेलमा भएको बेला यहाँ यसरी लेखिएको छ, योसेफको जिम्मामा राखिएको कुनै कुरामा पनि झ्यालखानका हाकिमले केही फिक्री गर्दैनथे, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। कस्तो राम्रो कुरो। एउटा जेलमा उनीले यो भनेर कि परमेश्वर पिता मलाई किन यस्तो कठिनाइ आइरहेको छ, के मैले यस्तो गल्ती गरेको छैन, म तपाईँको निम्ति यसरी जिइराखेको छु, एउटा असल जीवन जिइराखेको छु, आज्ञाकारी भएर जिइराखेको छु, यस्तो गर्दा गर्दै पनि के हो मलाई किन यो जेलमा भनेर त्यो कम्प्लेन छैन उनको। तर अब जब उनी जेलमा पुग्छन्, उनीले लगनशील भएर उनलाई जे काम दिएको छ त्यहाँ लगनशील भएर काम गरेको हामी देख्दछौँ। अनि आज तपाईँ मैले पनि सिक्नुपर्ने कुरा त्यही नै छ, परमेश्वरले तपाईँ मलाई कुन ठाउँमा राख्दै हुनुहुन्छ। आज हामी त्यस्तै लगनशील भएर, विश्वास योग्य भएर हामी काम गर्छौँ। तपाईँको बसको अगाडि तपाईँ काम गर्नुहुन्छ, लगनशील भएर गर्नुहोस्। तपाईँले कुनै त्यसमा यताउता होइन, तर बसलाई मात्रै देखाउने होइन, तर हामी चाहिँ एउटा असल प्रभुका जन भएको कारणले गर्दाखेरि उहाँको उपस्थितिमा जिएर हामी परमेश्वरको डरमा हामी हिँड्छौँ भनेदेखि परमेश्वरले तपाईँ मलाई पनि त्यस्तै आशिष दिन चाहनुहुन्छ। अनि यहाँ गार्डले सबै कुरा उनकै जिम्मामा दिएका छन्, सबै कुरा उनकै जिम्मामा दिएर उनीले नै सबै कुराहरू चाहिँ अब हेरिराखेका छन्। योसेफ चाहिँ पुरा त्यहाँ पनि अब गार्ड पछिको उनी नै सबैभन्दा मान्य भएका छन्, सबै इन्चार्ज चाहिँ उनीलाई नै दिएको छ। अनि यहाँबाट हामी देख्दछौँ प्रभु येशूले के भन्नुहुन्छ यसको विषयमा। एउटा इमान्दारी भएर हामी जिउनुको, एउटा हामीले यो संसारमा रहेर हामीलाई धेरै कुराहरू जिम्मा दिन्छ, तर हामी कसरी जिउनुपर्छ, प्रभु येशू ख्रीष्टको कस्तो भनाइ छ। हामीले यसमा लुका 16 अध्यायको 10 देखि 12 मा हेऱ्यो भने यसरी लेखिएको छ। प्रभु येशूले भन्नुभयो, जो थोरै कुरामा, हेर्नुहोस् है, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ अरे, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। अनि 11 पदमा भनेको छ, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? हेर्नुहोस् है, संसारको धनमा हामी जिम्मेवारी भएन भने, त्यसमा चाहिँ विश्वासयोग्य भएन भने, इमान्दार भएन भने हामीलाई साँचो धन चाहिँ कसले देला? अब यो अनि 12 पदमा भन्नुभएको छ, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? हेर्नुहोस् है, अर्काको धनमा आज तपाईँले मलाई सायद अरू व्यक्तिहरूको जीवनमा प्रभुले राख्नुभएको होला। हामी काम गर्छौँ, विभिन्न ठाउँमा छौँ होइन, सेवाकार्यमा छौँ, अनि परमेश्वरले विभिन्न ठाउँमा राख्नुभएको छ, तर हामी इमान्दार हुनुपर्ने कुरा, धन भन्ने कुरो चाहिँ हामीले परमेश्वरको धन, अघि बहिनी ले भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ हामीले दशांश दिने कुराहरू बहिनी रेहाले भन्दै हुनुहुन्थ्यो, हामीले परमेश्वरको कुराहरू चाहिँ हामीले परमेश्वरलाई नै दिनुपर्छ, हामीले आफैले प्रयोग गर्नु हुँदैन। त्यो जुन परमेश्वरको हो त्यो परमेश्वरलाई नै दिनुपर्छ, हामीले आफ्नो लागि प्रयोग गर्ने होइन, त्यो चाहिँ परमेश्वरको हो होइन, परमेश्वरको निम्ति हामीले छुट्याउनु पर्दछ। अनि हामी चाहिँ यहाँ चाहिँ प्रभु येशूले भन्नुभयो, यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? अनि यो चाहिँ एउटा जिम्मा दिने कुरो हो। र जब कुनै कुराको जिम्मा तपाईँको जीवनमा आउँछ, हाम्रो जीवनमा आउँछ भने हामी चाहिँ एउटा इमान्दार भएर हामीले जियौँ भने, एउटा प्रभुको डरमा, प्रभुको भयमा, उहाँले के भन्नुहुन्छ, उहाँको उसमा हामी उपस्थितिमा हामी चाहिँ जियौँ र उहाँले देखिराख्नु भएको छ, म जे गर्दैछु परमेश्वरले देखिराख्नु भएको छ, त्यो चाहिँ हामीले सोच्यौँ भने परमेश्वरले तपाईँको जीवनमा निरन्तर निरन्तर आशिष चाहिँ वर्षाइराख्नुहुन्छ। उहाँ चाहिँ तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यसकारण हामी आज सफल भएको चाहन्छौँ होइन, हाम्रो जीवनमा धेरै सफलताहरू आएको हामी चाहन्छौँ, तर त्यो सफलतामा चाहिँ कस्तो, परमेश्वर तपाईँको वैवाहिक जीवनमा सफलता दिन चाहनुहुन्छ, तपाईँको छोराछोरीहरूको जीवनमा सफलता दिन चाहनुहुन्छ, तपाईँको आर्थिक कुरामा सफलता दिन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ, परमेश्वर बढाउन चाहनुहुन्छ। उहाँ चाहिँ दिने परमेश्वर, आशिषको परमेश्वर, तपाईँले मलाई चाहिँ आशिष वर्षाउन चाहनुहुन्छ। तर हामी चाहिँ एउटा इमान्दार भएर परमेश्वरको निम्ति हामी जिउँ भने, एउटा इमान्दार भएर प्रभुको निम्ति चाहिँ हामी जिउन सुरु गऱ्यौँ भने चाहिँ योसेफले गरे जस्तै नै हामी चाहिँ पुरा तौरले लगनशील भएर जुन ठाउँमा परमेश्वर जे दिनुहुन्छ त्यसमा चाहिँ इमान्दार भन्यो भने परमेश्वरको आशिष चाहिँ तपाईँले मेरो जीवनमा वर्षाउने कुरो चाहिँ एकदमै ग्यारेन्टी छ, यसमा चाहिँ कुनै शङ्कै छैन। त्यसकारण परमेश्वर तपाईँले मलाई चाहिँ त्यो आशिष दिन चाहनुहुन्छ। प्रभु चाहिँ त्यो काम तपाईँले मेरो जीवनमा गर्न चाहनुहुन्छ। कलस्सीको पुस्तक 3:22-25 पावलले भनेका छन्। कलस्सी 3:22-25 यसरी लेखिएको छ। यहाँ पावलले भन्छन् कमारा हो। यहाँ कमारा हो भन्दाखेरि चाहिँ हाम्रो अहिले यो नयाँ मोडर्न युगमा हामी कमाराहरू छैनौँ। अहिले कमाराहरू त हामी कोही कसैको पनि कमारा छैनौँ, तर पनि हामी एउटा कर्मचारी जस्तो, कमारा होइन तर कर्मचारी, एउटा कुनै क्षेत्रमा हामी काम गर्छौँ, हामी कामदार। यो चाहिँ अहिले चाहिँ हामीले एप्लिकेबल चाहिँ कस्तो छ भने हामी विभिन्न ठाउँमा काम गर्छौँ होइन। यो चाहिँ कमारा भनेको चाहिँ त्यो समयमा चाहिँ कमारा भनिन्थ्यो। अनि कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन। हेर्नुहोस् है, आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले, हेर्नुहोस् है, साँचो हृदयले, तपाईँले भित्रदेखि साँचो हृदयले प्रभुको डर राखेर, हेर्नुहोस् है, प्रभुको डर राखेर, हामी कति समयमा प्रभुको डर छ कि छैन, हामी जे गर्छौँ त्यसमा प्रभुको डर भएन भने हामी साँचो प्रकारले जिउन सक्दैनौँ। अनि यहाँ चाहिँ भनेको छ प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस्छ। जस्तै अब हामीलाई कुनै कुनै क्षेत्रमा राख्नुभएको छ भने परमेश्वर तपाईँ म चाहिँ एउटा अधीनतामा बस्ने कुरो हो। हाम्रो सबै कुरा चाहिँ परमेश्वरले त्यो अधीनताको बारेमा पनि परमेश्वरले राख्नुभएको छ भने हामी चाहिँ एउटा कसैको अधीनमा राख्नुभएको छ भने हामी त्यसको अधीनमा बस्नुपर्छ, हामी बागी हुनु हुँदैन। यहाँ चाहिँ त्यही भनेको छ, प्रत्येक कुरामा यस संसारका आफ्नो मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। अनि 23 पदमा भनेको छ, तिमीहरू जे गर्छौ, हेर्नुहोस् है, जे गर्छौ दिलो ज्यानले गर। हेर्नुहोस् है, दिलो ज्यानले, फुल हार्टेडली होइन, पुरा हृदयले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। मानिसको सेवा हामीले गरेको होइन तर प्रभुको सेवा। हामीले कति समयमा सोच्छौँ हामीले मानिसलाई चाहिँ सेवा गरेको जस्तो, तर होइन, हामी त प्रभुको सेवा गरिरहेका छौँ। अनि त्यो चाहिँ दिलो ज्यानले हामी त्यसरी चाहिँ काम गऱ्यौँ भने चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। योसेफको जीवनमा त्यही नै थियो। योसेफको जीवन उनले सधैँ नै दिलो ज्यानले उनले सबै कुरा त्यो काम गर्थे, जबकि उनी झेलखानबाट पछिबाट उनी एउटा प्रधानमन्त्री हुन पुगे। भन्दाखेरि हामी देख्दछौँ कि एउटा योसेफको जीवनलाई कसरी परमेश्वरले डोर्याउँदै लग्नुभयो। अनि योसेफको जीवनमा विभिन्न किसिमका परीक्षाहरू आए, अप्ठ्यारा कुराहरू आए, तर त्यो चाहिँ परमेश्वरको योजनामा चाहिँ योसेफको जीवन चाहिँ परमेश्वरको योजनाको भित्र पर्दथ्यो। यी सबै कुराहरू अप्ठ्यारा अवस्थाहरूबाट हामी जाँदैछौँ भने यो नसम्झौँ कि परमेश्वरले तपाईँले मलाई चाहिँ छोड्नु भएको छ, होइन। परमेश्वरको ठुलो योजना छ। परमेश्वरको त्यो योजना तपाईँलाई माथि लैजाने हो। परमेश्वर तपाईँलाई आशिष दिन चाहन्छ, माथि लैजान चाहनुहुन्छ। अनि के अरे त्यसको निम्ति चाहिँ परमेश्वर काम गर्दै हुनुहुन्छ। अनि यहाँ यही कलस्सी 24 भनेको छ, यो जानेर कि तिमीहरू आफ्नो अधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन भनेर भनेको छ। पक्षपात त हुँदैन, परमेश्वरले पक्षपात गर्नुहुन्न। तर 23मा भने जस्तो तिमीहरूले जे गर्छौ दिलो ज्यानले गर। हेर्नुहोस्, हामी चाहिँ एउटा दिलो ज्यान दिएर हामीलाई परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ त्यो चाहिँ परमेश्वरको निम्ति हामीले गऱ्यौँ भने परमेश्वरको ठुलो आशिष तपाईँले मेरो जीवनमा आउनेछ। परमेश्वरले तपाईँले मलाई चाहिँ अगाडि लैजानुहुन्छ। उहाँ चाहिँ अगाडि लाने, प्रस्पर भनेको छ नि, प्रस्पर भनेको चाहिँ अगाडि धकेल्नु भने त्यसलाई चाहिँ त्यो ग्रिक शब्दमा चाहिँ त्यसको विशेष अर्थ रहेछ, त्यो चाहिँ अगाडि धकेल्नु भन्दो रहेछ। प्रस्पर हुनु भनेको चाहिँ हामीलाई चाहिँ अगाडि परमेश्वर चाहिँ तपाईँलाई सफल बनाउँदै अगाडि लैजान चाहनुहुन्छ। अनि त्यो काम चाहिँ तपाईँले ममा गर्न चाहनुहुन्छ। तर तपाईँ र मैले चाहिँ एउटा दिलो ज्यानले हामीले चाहिँ काम गऱ्यौँ भने, किनभने परमेश्वर चाहिँ हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँले मलाई चाहिँ एउटा आशिषको पात्र बनाउन चाहनुहुन्छ। जुन ठाउँमा जहाँ राख्नुहुन्छ उहाँ चाहिँ एउटा आशिष दिन चाहनुहुन्छ। यो के अरे इसहाकको जीवनमा पनि परमेश्वरले त्यसरी नै काम गर्नुहुन्थ्यो। उत्पत्ति 26मा हेऱ्यो भने 26को 12-13 म पढ्न चाहन्छु। इसहाकले बाली नाली लगाए र त्यही साल तिनको 100 गुणा कटनी गरे। हेर्नुहोस् है, आशिष, परमेश्वर चाहिँ तपाईँले मलाई आशिष दिन चाहनुहुन्छ। अनि परमेश्वरले तिनलाई आशिष दिनुभयो। हेर्नुहोस् न, परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। झन्झन बढेर उनी अझै धनाढ्य भए। अनि यहाँ चाहिँ परमेश्वर चाहिँ तपाईँ मलाई पनि आशिष दिन चाहनुहुन्छ, तर आशिषको साथमा जुन जिम्मेवारी दिनुभएको छ नि परमेश्वरले, त्यसमा चाहिँ तपाईँले म योसेफले गरे जस्तै नि एउटा पूर्ण रूपले हामीले जुन ठाउँमा सायद त्यो अप्ठ्यारो अवस्था, झेलखान भनेको सजिलो ठाउँ त होइन, तर त्यो ठाउँमा पनि उनी लगनशील भए, एउटा दास बनेर काम गर्दा त्यो पनि उनको निम्ति कुनै फ्रिडम थिएन, तर पनि उनी एउटा लगनशील भएर त्यहाँ पनि आफ्नो जीवन चाहिँ त्यहाँ दिएका छन्। अनि परमेश्वर चाहिँ तपाईँले मलाई चाहिँ आशिष दिन चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ। अनिखेर त्यसको निम्ति चाहिँ तपाईँले मलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ। अनि यहाँ चाहिँ योसेफले चाहिँ परमेश्वरलाई सम्झिएका छन्। परमेश्वरको दृष्टिमा चाहिँ उनी सधैँ नै उहाँको डर, उहाँको भय, उहाँको वचनमा उनी चाहिँ रहेको हामी देख्दछौँ। उनीले कुनै पनि गल्ती काम गर्दैनन्, उनी सधैँ नै परमेश्वरको उपस्थितिमा हिँडेको हामी देख्दछौँ। परमेश्वरको उपस्थिति चाहिँ योसेफसँग सधैँ गइराखेको हामी देख्दछौँ। व्यवस्था 29:9 यसरी लेखिएको छ। यो चाहिँ व्यवस्था भएछ, यो व्यवस्था हो। यसमा चाहिँ यसरी लेखिएको छ, यसकारण यस करारको वचन होसियारसित पालन गर, ताकि जे तिमीहरू गर्छौ ती सबैमा सफल हो भनेको छ। हेर्नुहोस् है, वचन एउटा चाहिँ परमेश्वरको वचन हामीले पालन गर्नुपर्ने कुरा, किनभने वचन चाहिँ परमेश्वरले तपाईँले मलाई दिनुभएको छ। नि योसेफले पनि त्यो परमेश्वरको उपस्थितिमा उनी हिँडेका छन्, परमेश्वरको वचनमा हिँडेका छन्। अनि त्यो चाहिँ होसियारी साथ पालन गर, ताकि जे तिमीहरू गर्छौ ती सबैमा सफल हो। परमेश्वर चाहिँ तपाईँले मलाई चाहिँ सफल बनाउन चाहनुहुन्छ, तपाईँलाई आशिष दिन चाहनुहुन्छ। तर हामी चाहिँ एउटा परमेश्वरको आज्ञा पालन गरेर हामी हिँड्न सिक्यौँ भनेदेखि तपाईँले मलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरको उपस्थिति चाहिँ हामीसँग जानेछ, उहाँले चाहिँ हामीलाई अगाडि बढाउनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वर तपाईँले मेरो जीवनबाट काम गर्न चाहनुहुन्छ। यहाँ हिजकिया राजाको बारेमा लेखिएको छ। हिजकिया राजालाई यहाँ दोस्रो राजा 18:6 र 7 यसरी लेखिएको छ, तिनी चाहिँ एउटा परमप्रभुका भक्त भइरहे भनेको छ। उनी चाहिँ एउटा सधैँ नै परमेश्वरको भक्तिमा उनी जिउँथे, परमेश्वरलाई एकदमै मनपर्ने कुरा गर्थे। अनि यहाँ लेखेको छ, तिनी परमप्रभुको भक्त भइरहेर उहाँको पछि लाग्न छोडेनन्। हेर्नुहोस् है, परमेश्वरको पछि लाग्न छोडेनन् यो राजा। अनि यहाँ चाहिँ परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू तिनले सबै पालन गरे भनेको छ। अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। हेर्नुहोस् है, परमेश्वर रहनु, परमेश्वरको उपस्थितिमा हिँड्नु भनेपछि जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ अनि परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ हुँदछ। तिनले गरेका सबै काममा तिनी सफल भए। हेर्नुहोस् है, तिनले गरेका सबै काममा जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ, उहाँको डर अनि उहाँको भयमा हिँड्छौँ, अनि सबै कुरा हामी जे काम गर्छौँ त्यसमा सफल पाइन्छ। अनि एउटा असल भण्डारे भएर जुन क्षेत्रमा तपाईँले मलाई परमेश्वर राख्दै हुनुहुन्छ, जुन क्षेत्रमा तपाईँले मलाई राख्नु भएको छ, परमेश्वर चाहिँ तपाईँले मेरो जीवनबाट चाहिँ त्यो काम गर्न चाहनुहुन्छ। अनि हामीले चाहिँ एउटा परमेश्वरको त्यो सबै कुरा चाहिँ परमेश्वरको डरमा, परमेश्वरको भयमा हामीले गर्नुपर्ने छ। जस्तै हिजकिया राजाले गरेका छन्। अनिखेर उनी चाहिँ एउटा परमेश्वरका भक्त भए, उनीले कहिले पनि एउटा त्यो आज्ञादेखि उनी टाढिएनन्। अनि जब जब त्यसो गरे उनीलाई परमेश्वरले सबै कुरामा सफलता दिनुभएको छ, लडाइँमा सफलता दिनुभएको छ, सबै कुरामा एउटा सफलता मिलेको छ। अनि हामी देख्दछौँ कि परमेश्वर चाहिँ तपाईँले मलाई पनि त्यसरी नै एउटा सफलताको जीवन, आशिषको जीवन दिन चाहनुहुन्छ। तर तपाईँले म चाहिँ जिउँदाखेरि चाहिँ हामी एउटा विश्वास योग्य भएर जिउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसकारण परमेश्वरको उपस्थिति हामीलाई, परमेश्वरको उपस्थितिमा हामी चाहिँ हिँड्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि त्यसको निम्ति चाहिँ त्यो चाबी भनौँ न, त्यो चाबी चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपस्थितिमा हिँड्नको निम्ति त्यो चाबी चाहिँ आज्ञाकारिता नै हो। आज्ञाकारिता, जब हामी परमेश्वरको आज्ञाकारितामा, उहाँको डरमा हामी हिँड्छौँ, परमेश्वरको भयमा हिँड्छौँ भनेदेखि त्यो चाहिँ एउटा चाबी हो। अनि त्यसले चाहिँ तपाईँ परमेश्वरको उपस्थिति, हामी परमेश्वरको उपस्थिति चाहिँ हामीले महसुस गर्न सक्दछौँ। अनि परमेश्वरको उपस्थितिमा हामी हिँड्यौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँले मलाई चाहिँ आशिष दिनुहुन्छ। अनि परमेश्वरको आज तपाईँले मेरो जीवनमा धेरै ठुलो योजना छ। तपाईँलाई आज जुनै क्षेत्रमा जस्तै अवस्थामा तपाईँ हुनुहुन्छ, परमेश्वर तपाईँलाई बढाउन चाहनुहुन्छ, त्यो काम चाहिँ उहाँ गर्न चाहनुहुन्छ। तर हामीले यो कुरा नभनौँ कि अघि प्रभुले भने जस्तै साना कुरामा, सानो कुरा हुनसक्छ प्रभुले दिनुभएको, सायद ठुलो नहोला, तर सानो जे कुरा परमेश्वरले तपाईँलाई जिम्मामा राख्नुभएको छ, दिनुभएको छ, सायद त्यो सेवकाईमा हुनसक्छ, मिनिस्ट्रीमा हुनसक्दछ, अथवा तपाईँको काममा हुनसक्दछ, जुन क्षेत्रमा त्यो सानो कुरा किन नहोस्, तर हामी विश्वास योग्य भएर म जे गर्दैछु यो प्रभुको निम्ति गर्दैछु भनेर हामीले जब हेर्छौँ भनेदेखि परमेश्वरले तपाईँले मलाई चाहिँ एकदमै आशिष दिनुहुन्छ। उहाँ चाहिँ तपाईँले मबाट चाहिँ महिमित हुनुहुनेछ। अनि योसेफलाई जस्तै नै तपाईँले मलाई पनि परमेश्वर बढाउन चाहनुहुन्छ। त्यो चाहिँ उहाँको योजना हो।
तपाईँ मलाई चाहिँ बढाउने, अगाडि लैजाने, तर एउटा असल भण्डारे, एउटा असल स्टोरसिप भएर हामी चाहिँ जिउनु चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। हामी ख्रीष्टको डरमा, ख्रीष्टको भयमा हामी हिँड्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो गऱ्यौँ भने परमेश्वरले तपाईँले मलाई चाहिँ एकदमै धेरै आशिष दिनुहुन्छ। त्यसकारण हामीले भनिहाल्यौँ आज्ञाकारिता चाहिँ के रहेछ? चाबी। परमेश्वरको उपस्थितिमा हिँड्नु चाहिँ एउटा सफलतामा मिल्ने एउटा चाबी हो भने अर्को चाहिँ त्यो अर्को चाबी चाहिँ हो भने आज्ञाकारिता चाहिँ त्यसपछि आउँदछ। आज्ञाकारिताको जीवन है, हामी आज्ञाकारी भएर जिउँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँले मलाई चाहिँ के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। अनि परमेश्वर चाहिँ तपाईँले मेरो जीवनबाट चाहिँ महिमित हुन चाहनुहुन्छ। हुन्छ, म यति नै भनेर आजको वचनलाई यहाँ टुङ्ग्याउन चाहन्छु। अनि के अरे परमेश्वरको ठुलो योजना तपाईँको जीवनमा छ। अनि यो नभनौँ कि हामीले चाहिँ परमेश्वरले हामीलाई त्याग्नु भएको छ, होइन। परमेश्वरको उपस्थिति तपाईँले मसँग छ, उहाँको पवित्र आत्माको उपस्थिति तपाईँले मसँग छ। अनि उहाँ चाहिँ तपाईँले मलाई आशिष दिन चाहनुहुन्छ। जुनै क्षेत्रमा होस् परमेश्वर चाहिँ तपाईँको जीवनबाट उचालिन चाहनुहुन्छ, उहाँ चाहिँ महिमित हुन चाहनुहुन्छ। त्यसकारण हामीले पुरा परमेश्वरमा नै त्यो भरोसा राख्यौँ, उहाँमा नै ट्रस्ट गरौँ। प्रभु म जहाँ जस्तो अवस्थामा छु प्रभु तपाईँ मसँग हुनुहुन्छ, तपाईँको उपस्थिति चाहिँ मसँग गइराखेको छ, म डराउने छैन, म डगमगाउने छैन, तपाईँ मसँग हुनुहुन्छ। हामीले चाहिँ पुरा पूर्ण भरोसा चाहिँ प्रभुको हातमा छोडिदिउँ अनि उहाँले नै सबै कुरा टेक केयर गर्नुहुनेछ। आमेन। हुन्छ, यति भन्दै म यो समय पास्टर दिन चाहन्छु।
हुन्छ, परमेश्वरले आफ्नो दासलाई आशिष दिइसक्नु भएको छ। हामीले एकदमै गहिरो वचन सुनेका छौँ। म धेरै आशिष भएँ, तपाईँहरू पनि आशिष हुनुभयो होला कि एउटा उहाँले गएको 2-3 हप्ता पहिला तपाईँहरू हामीले कतिजना बिर्सेका थियौँ घमण्डका कुराहरू, छलफलको परीक्षा अनि आज भण्डारीको परीक्षा। अनि यो कुरा चाहिँ मैले आफ्नो जीवनमा के लगाउने भनेर म पुरा त्यो वचन सुन्दै गर्दाखेरि चाहिँ एउटा गहिरो कुरा आज हामीले अब लिएर जानुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ, हामीलाई जे चाहिने भन्दा बढी दिनुहुन्छ। र त्यसको बिचमा चाहिँ एउटा परीक्षाको घडी चाहिँ आउँदो रहेछ। परीक्षाको घडी भण्डारीलाई चाहिँ परीक्षा आउँछ। अनि परीक्षा के आउँछ भन्दाखेरि जुन मानिस जुन ठाउँमा छ त्यो के को लागि चाहिँ ऊ चाहिँ परीक्षामा फस्ने खालको छ। जवान मान्छे थियो, 24-25 वर्षको उमेरको मान्छे, घरमा श्रीमान के अरे आफ्नो साहु छैन, साहु बाहिर गएको बेलामा श्रीमतीले स्याहारसुसार गरेछ। त्योभन्दा ठुलो परीक्षा केही पनि हुन सक्दैन जवान मानिस। तर उनले त्यो के भनेको छ त्यो बेलामा, होइन होइन होइन, मलाई परमेश्वरले यो जिम्मा दिनुभएको छ, तपाईँको पनि रक्षा रखवाली गर्ने, तपाईँलाई पनि स्याहार सुसार गर्ने। अनि उसले चाहिँ आफ्नो इन्टेग्रिटी चाहिँ कसैले नदेखेको बेलामा त्यो परमेश्वर अगाडि चाहिँ उसले आफ्नो इन्टेग्रिटी जोगाएको छ। अनि हामी विश्वासीहरू प्रत्येकको जीवनमा चाहिँ त्यही खालको परीक्षा नहोला, तर भिन्न भिन्न खालको परीक्षा चाहिँ हामीलाई आउँछ। हामी भण्डारी हौँ, अनि त्यो परीक्षामा हामी कसरी उम्कने भन्ने कुरामा चाहिँ हामीले गएको हप्ता हेरेका थियौँ भने चाहिँ मैले त्यो गएको हप्ताको वचनलाई आज जोडेको छु। मैले पवित्रकरण भनेर चाहिँ हामीले वचन हेरेका थियौँ। अनि एउटा विश्वासीमा हुनुपर्ने चाहिँ हृदयको शुद्धिकरण। यदि हाम्रो हृदयमा शुद्धता छैन भने हामीले सबै कुरा मिस गर्छौँ, हामी खातामा फस्छौँ। अनि सबै कुराबाट चाहिँ हामीलाई जोगाउने चाहिँ हृदयको शुद्धिकरण, परमेश्वरको डर, जुन कुरा चाहिँ आज वचन हामीलाई फेरि याद दिलाउनु भएको छ परमेश्वरको दासले। हुन्छ, हामी वचनबाट आशिष भएका छौँ। हामी अब आशिषको प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँको वचनद्वारा फेरि हामीसँग बोल्नुभएको छ। साँच्चै आज हामीलाई सहायता गर्नुहोस् प्रभु। हामीले प्रभु परीक्षाको घडीमा हामी कसरी उम्कन सक्छौँ, तपाईँ परमेश्वरलाई हेरेर तपाईँले ट्रस्ट गर्नुभएको कुरा, गिफ्टलाई प्रभु, ट्यालेन्टलाई प्रभु, तपाईँले दिनुभएका आर्थिक रिसोर्सेसहरूलाई प्रभु हामीले कहिल्यै पनि तलमाथि हामी गर्ने छैनौँ। प्रभु पिता, हामीलाई सहायता गर्नुहोस्। एउटा जोसेफले कसरी आफ्नो इन्टेग्रिटीलाई, आफ्नो क्यारेक्टरलाई प्रभुले गुमायो परीक्षाको घडीमा, त्यो आत्मा जोसेफको आत्मा आज हामीमाथि फर्काउनुहोस् प्रभु। पिता तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। प्रार्थना गर्छु परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म यहाँ उपस्थित रहेका तपाईँका सबै पवित्रजनसँग प्रशस्त रहेको होस्। आमेन। तपाईँ सबैलाई जय मसीह। हामी जसको मिटिङ छ हामी त्यहाँ मिटिङ गरौँ। हाम्रो आउटरिच